सो खाजा पनि खाएको छैन, किनकि यहीँ नजिक माछा साछा मारेर बसेर हाम्रो टाइम धेरै नै वेस्ट भइसक्यो। अब घर जाने हो दौडेर, साइकल पनि छैन, दौडेर घर जाने हो। त्यही नजिक पुग्छु म, लगभग कति आधी घन्टा लाग्छ मलाई घर जान। केही छैन, मलाई बाल लाग्दैन, म दौडेर भए पनि घर जान्छु। भोकले मर्न लागिसकेँ, मलाई भोक लागेपछि कुद्न मन लाग्छ। गफै त हो नि, सोल्टी घन्टा जान्छ कुदेर। अगाडि दुई दुईवटा साइकल छ नि। Hello guys, welcome to my vlog. So गर्मी अति नै बढ्यो, गर्मीले हदै पार गरिसक्यो। सो हामी गर्मी थाम्न सक्दैनौँ यति धेरै, त्यसैले नुहाउनको लागि जाँदैछु कमलाजी। कमलाजी जाने हो अनि मस्त अनि रैला पारामा नुहाउने हो। मेरो केटाहरू गर्मी थाम्न सक्दैन रे। सो त्यसैले अझै गर्मीलाई एकदम चिसो अनि कुल बनाउनको लागि मेरो केटाहरू आउँदैछ। मेरो साथमा एकजना छ, अझै तिनजना पछाडि छ। सो हामी सबजना मिलेर अति नै मजा पारामा मस्त मोला तरिकाले खोलामा गएर नुहाउने हो। अस्ति जुन गाछी नाङ्गो थियो नि, एकदम पतझर झरेर एकदम सुकेर टाँट भएको थियो। आज त्यो गाछी हरियो न हरियो भएको छ पुरा होइन, पत्ता सत्ता आइसकेछ। एक दुई दिनमै दह्रो प्रगति भइसकेछ। सो केटाहरू पछाडि छ सँगै, अनि गएर मस्त मोला तरिकाले रैला पारामा नुहाउन पाइने भयो। किनकि योभन्दा अगाडि म त्यो खोलामा डुबेर महाकसम बिजोग भएको थियो भने अति बिजोग भएको थियो होइन। आज गएर दुधको दुध पानीको पानी गर्ने हो। पौडी चाल्न मलाई मस्त आउँछ। केटा हो, बाइक लिएर आइज, भएको यही बाइक हो। सो त्यही भएर अति नै रमाइलो हुनेवाला छ। सो गाइज, हामी कमलाजी नुहाउनुको लागि निस्किसकेको छौँ। मेरो पछाडि केटाहरू छ। अझै एकजना दाइ आएको थियो, त्यो दाइले बाइक लिएर आएको छ। त्यो दाइसँग अब एकजना साथी चढ्ने भयो, यो साथी एक्लै हुन्छ र हामी दुईजना छौँ यहाँ। अब मस्त मोला तरिकाले नुहाउने हो, गर्मीलाई चिसो बनाउने हो। हामीहरू हाई स्कुल आइसकेको छौँ। अब हामी टार्गेटको सिर्फ 2 कदम पछाडि छौँ। अबको 15 मिनटमा हामी टार्गेटमा पुग्नेछौँ। टार्गेटमा पुगेर अति नै रैला हुनेवाला छ। पौडी चाल्न आउनेहरू डुबेर मर्नेवाला छ। यहाँ बचाउन कोही आउनेवाला छैन। आफ्नो ज्यान आफैले सुरक्षित राख्नुपर्नेछ। सो त्यसैले मैले ल्याएको छु साथमा मलाई बचाउनको लागि। पौडी चाल्ने यसलाई भुत्तो भाङ आउँदैन, यसलाई उल्टै मैले बचाउनु पर्छ। महाकसम भने यस्तो गुवा छ नि, लास्ट स्वाट छैन। साइकल चाहिँ फेरि ओपी हाँक्छ, मैले हाँक्नु पऱ्यो होइन, तर यसलाई डुबेपछि बचाउने भनेको मै हो। त्यो एक्सन छ, मतलब यसले म त्यसलाई त्यहाँ बचाउँछु, यसले अहिले मलाई बचाएर छ घाममा। घाममा कस्तो गोरु देखिँदैन त हामीलाई त, के हो यार? डढेर राग भइसकेछ होइन। तर स्कुलहरू पनि छुट्टी भइसकेको रहेछ। पुरै स्कुल होइन, पुरै सखाप, पुरै सखाप छ। हरियालीको नाममा केही छैन गाउँमा। हरियाली भनेकै सिर्फ त्यही एक दुईजना केटीहरू हो, अरू कोही पनि छैन। सबजना छुट्टी भइसकेको रहेछ होइन। बच्चाहरूले हुन्छ नि, सबले हेर्दा क्या मतलब हुन्छ नि, बच्चाहरू खुसी, बच्चाहरूको खुसीको सीमा छैन। यिनीहरूले भन्छ ए मादर किन बोल्छ भन्दो। ए मा सब हुन्छ नि, लाइक हुन्छ नि, हाम्रो गाउँको मिस गोदारहरू हुन् सब होइन। मिस गोदार अनि मिस्टर गोदार सब यहीँ छन्। हाम्रो गाउँमा छ्यास छ्यास पाइन्छ, जति पनि पाइन्छ, खोजी खोजी पाइन्छ, बब्बाले पाइन्छ। अब हामी हाम्रो स्कुलको बाटो छोडेर लागिसक्यौँ, गल्ली र कोप्चा अनि साँगुरो बाटो ठाउँ ठाउँमा पुग्ने हामी पुरै कोसिस गर्नेछौँ। हुन्छ नि, मा घामले तर पोले पनि नि नुहाउन पाउने खुसीले होला होइन, अति नै मजा लागिरहेछ। किनकि हामीलाई घामको बाल छैन। स्कुलको बच्चाहरूले हेरेर भन्छ नि, वाक्क दिक्क लाग्यो मलाई चाहिँ होइन। लाज चाहिँ लाज लाग्दो रहेछ, किनकि अलिक हुन्छ नि मान्छे अगाडि आएपछि चाहिँ अलिक कन्फ्युज हुने रहेछ क्या, मतलब के बोलौँ के बोलौँ टाइपको हुने होइन। तर मलाई चाहिँ बाल दिनँ, किनकि मलाई आफ्नो काम गर्नु छ। दुनियाँले के भन्छ के भन्दैन मलाई बाल, ए मलाई बाल, मलाई घन्टा फरक पर्दैन। घन्टा 3 घन्टा भइसक्यो भात नखाएको, बिहानै खाएको थिएँ, त्यहाँदेखि खाएको छैन। सो भोकले पनि स्वाट भएको छ, नुहाएपछि अनि आएर चट्ट खाजासाजा खाइन्छ, त्यतिखेर फ्रेस पनि हुन्छ। चिल्याक्स पारामा मासु चपाउने हो। फेरि अर्को रोड आइसक्यौँ। अनि उफ ए ओइ मादर झन्डै एक्सिडेन्ट गराएन मासाले खाँदैले, लाइभ एक्सिडेन्ट हुन्थ्यो अहिले, नभए दह्रो दह्रो होइन भुइँमा दह्रो घोडा रगडिन्थ्यो, रगत तरर निस्किँदाखेरि चाहिँ मा कसम रुवाबासी हुन्थ्यो। अर्को साथी साला कहाँ आइपुग्यो थाहा छैन।
यसले आज ठाउँसम्म पुग्यो जस्तो छैन, ब्रेक घ्याच घ्याच मारेर उलुक उलुक मारेर जति बिहान भात खाँदैन अहिले उल्टी आउन लागिसक्यो मलाई। यसले मलाई झर्को लगाइसक्यो, झर्को दिमागको फर्को लगाइसक्यो। कतिखेर पुगेर ठाउँमा नुहाउनु हो नि। ए छिटो लग न स्वाट, छिटो लगेर मलाई नुहाउनु हतार छ होइन। सो हामी फुलबारीमा आइसक्यौँ। यहाँ आफै आँप छ महाकसम, यहाँ यति आँप छ नि होइन, यहाँ जति आँप नि काहीँ पनि पाइँदैन। यो महाकसम दुनियाँकै दोस्रो धनी देश होला आँपको लागि चाहिँ। लास्टै आँप क्या मतलब हुन्छ नि, ओपी आँप पाइदिने। साइकल पनि बाइकको स्पिडमा कुदिरहेछ, मलाई ज्यान बचाउन गाह्रो भइरहेछ। ए रा म लाइक हुन्छ नि महाकसम जिउ थरथर कामिरहेछ साइकलमा यो खातेले आगो देखेर। उसो आइ रङ हुन्छ नि महाकसम होइन। सम्मलाई ओह्रालो देखेछ, ओह्रालोलाई उकालो देखेछ। हामी कमलाजी आइसक्यौँ, अब मस्त तरिकाले नुहाउने हो। तर महाकसम यार यति ठुलो पोखरी रहेछ नि यहाँ होइन, यो साइड चाहिँ म आएको थिइनँ। अति नै ठुलो पोखरी क्या महाकसम। यहाँदेखि लगभग यो 5-6 बिघामा होला पोखरी, पुरै क्या पोखरी, लामो न लामो छ पोखरी। पोखरी देखाउन सक्दिनँ, तिमीहरूलाई लाग्छ होला होइन, मा यिनीहरूले गफ दिएको होला, त्यसैले हेर। तिमीहरूले पोखरी देख्यो होला, तिमीहरूलाई कस्तो लाग्यो गाइज? यति ठुलो छ नि महाकसम हेरेर होइन जिउ सिरिङ सिरिङ हुन्छ। हामी ठाउँमा पनि आइसक्यौँ। यो सब खोले खोला होइन, अगाडि हामी अझै अगाडि जानुपर्छ, त्यहाँ चाहिँ मस्त पानी आउँछ। तिमीहरूलाई लाग्छ होला है मैले साथीलाई कति साइकल हगाउँछ होइन, पालो दिँदैन यो त मा लास्टै चोर रहेछ जस्तो लाग्छ होला। तर म त्यस्तो छुइनँ गाइज, म सबैलाई पालो दिने मान्छे हो। चाहे रोडबाट हामी तल किन साइकल नजाओस्, पालो म दिन्छु केटाहरूलाई। यो म मस्त पछाडि बसिरहेछ, म यस्तो तातो घाममा साइकल चोरेर छु, किनकि पालो म सबैलाई दिने मान्छे हो, एकजनालाई मात्रै म भार पार्दिनँ। अब भएर मस्त नुहाउने हो। खोला पुरै सुकेर टाँट भरेछ, यो कहिले कहिले पनि सुक्दैन थियो होइन। सो अहिले चाहिँ सुकेर टाँट भरेछ। अगाडिपट्टि रहेछ पानी, पोखरी यता पनि रहेछ, अझै यहाँसम्म छ पोखरी, अझै छ वहाँदेखिको यहाँसम्म छ पोखरी। केटाहरू अगाडि नै दुईजना बाइकमा थियो, तिनीहरू अगाडि बसिरहेको रहेछ। घामले मर्न लागिसक्यो महाकसम हुन्छ नि, दिमाग गिद्दी ह्याङ बनाइसक्यो, नुहाउन पाएन भने चाहिँ टाउको फुट्छ नि होला। कमलाजी आइसक्यौँ। कमलाजीमा यहाँ पानी सुकेर पुरै टाँट भएछ, पुरै टाँट मतलब हुन्छ नि, उता अगाडि जो देखेछ नि त्यहाँ चाहिँ पानी रहेछ। यो हाम्रो कमलाजी फाटक भन्छ यसलाई होइन। यहाँ चाहिँ तिजमा मेला पनि लाग्छ, अति नै बवाल मेला लाग्छ। हामी कमलाजी फाटकमा एन्ट्री गर्दैछौँ गाइस, अति नै मजा आउनेवाला छ, किनकि गर्मीले मान्छे यहाँ फक अफ भइसक्यो होइन, गर्मीले मर्ने लागिसक्यो। अब मस्त तल गएर नुहाउन मात्रै बाँकी छ, पुरै चिल्याक्स पारामा नुहाइदिने हो। कमलाजी फाटकमा यस्तै हो। यहाँ मन्दिर छ, मन्दिरमा चाहिँ कहिले पूजा हुन्छ थाहा छैन, अहिले चाहिँ बन्द रहेछ। मस्त मलाई तरिकाले यता पानी रहेछ, ल मा हो यता पानी रहेछ केटा हो, यतातिर पानी रहेछ होइन। सब यता चाहिँ मेला लाग्छ, त्यहाँ पिकनिक खाएको जस्तो लाग्यो तल दाइहरूले सब। यहाँ चाहिँ पानी रहेछ, यहाँ तल चाहिँ त्यहाँ अगाडि चाहिँ यो चाहिँ मतलब हुन्छ नि सप्तकोशीको ढोका भन्छ नि हो, यो पनि त्यस्तै खालको ढोका हो। तर यहाँ चाहिँ हामी चाहिँ यसलाई चाहिँ कमलाजी भन्छ होइन। सो बबाल हुनेवाला छ। आउनको लागि हामी तल झर्नेवाला छौँ। तल झरेर अति नै मजा आउनेवाला छ, किनकि गर्मीले जिउमा पसिना होइन रग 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 बगिरहेछ। मस्त मोला हजमला। आम्बो चिसो छ पानी, चिसो छ पानी। मा कसम मोबाइल झर्ला भन्ने डर लागिरहेछ। मा त्यस्तो नगरेर पानी चिचिएर आइरहेछ। मस्त आछु चिसो पानी छ यार, आहा दामी पारामा नुहाइदिने क्या हुन्छ नि माडी माडी। आज होइन होलीको रङ पनि सबै बगेको थिएन, होलीको रङ अलिअलि भएको पनि सब बगाइदिने हो चिल्याक्स पारामा। केटाहरूलाई साइकल र बाइक हराउला भन्ने डर, यस्तो डरले होइन ल्याउँदैछ केटाहरूले। अनि होइन पछाडि नुहाउने ठाउँ छ, हामी यहीँ नुहाउने हो। घरमा नुहाएन भनेर एकदम किचकिच गरिरहेको थिएँ, आज म पुरै रङ निकालिदिन्छु, अलिअलि भएको मोबाइल पनि सब निकालिदिन्छु। केटाहरू नङ्गाजी बन्न तयार हो। के तिमीहरूको भिडियो गर्न मिल्छ कि मिल्दैन यहाँ भन्? ओ तिमीहरूको चड्डीको भिडियो निकाल्नु कि ननिकाल्नु है? चड्डी बनाउने चाहिँ म चाहिँ चड्डी बनाउँछु। सो केटाहरूले नुहाउन थालिसक्यो, अब नुहाउनेवाला छौँ हामी। मैदानमा आइसक्यो, हामी चड्डीमा उत्रिसक्यौँ। चड्डीमा उत्रेपछि आज आर्की पार हुनेवाला छ। केटाहरूले तल नुहाउन थालिसक्यो, म हाम फाल्नुपर्ने। क्यामराम्यान यहाँ कोही भएन, यस्तै बिजोग छ, एक्लो हुनु यहाँ धेरै गाह्रो छ। यिनीहरूलाई दिउँ भने यिनीहरूलाई त आउँदैन।
त्यही भएर मैले आफैले गर्नुपर्नेछ। मोबाइलसँगै हाम फाल्नेवाला छु म। मेरो जिग्राले हाम फाल्दैछ। अब के हुने हो थाहा छैन, डरले थरथर कामिरहेको छ। ओइ फाल छिटो माछाले, ओइ छिटो फाल, टाइम वेस्ट भइरहेछ भनेको, छिटो फाल्नु ओइ। 1 2 3 गो। मात्र अब पनि हाम फाल्ने भने के दसमा फाल्छस्? केटाहरूमा जिउँदैछ त तल भएको। छ्या मात्र म हाम फाल्छु, तँ यहाँ आइज। शिवाजी जय कमला माइकी।
ल ल ल ल, साइड लाग, साइड लाग। अब लरेल दिन्छ छुट्टै आफ्नो लोकल स्टाइलमा ल।
आमामा ढाड ओ माथिबाट हाम फालेको ढाडमा मा कसम यस्तो तोडोले लाग्यो नि, ढाड त मा झन्डै भाँचेलो जस्तो भइरहेको थियो। यिनीहरू यो र अर्कोले माछालाई इजी तरिकाले हान्थ्यो होइन, मलाई चाहिँ लास्ट गाह्रो भयो थियो भने छाती त ब्ल्याक ओपी ओपी दुखिरहेको थियो दोस्त। एउटा सर्ट ए बल्ल छिरे जस्तो छ टाउकोमा। कपाल सपाल मिलाउने ओर्ने, कपडा सपडा अब लाउने अनि चट्ट लगाएर चल्दिने। केटाहरूले कपडै लाएन, त्यही भएर केटाहरू चाहिँ बाँकी छ। सो मजा आयो नुहाउनलाई, अति नै रमाइलो भयो होइन। मा कसम भने पैसा असुल रमाइलो भएको थियो। पैसा हाम्रो वापसी गर्नु परेन, यो पैसा तिरेको हामीलाई गर्व भइरहेछ, किनकि लास्टैका लास्टै ओभर रमाइलो भइरहेको थियो। केटाहरू उता एक दुई कति 7-8वटा जति माछा मारेछ, त्यो धरी पोलेर खान लागेको छ हामीले। सो हामी अब माछा पोल्ने हो, खाने हो, एकछिन रमाइलो गर्ने हो अनि चल्दिने हो घरतिर। केटाहरू सब यहाँ तल माछा मार्न छिरे। सो माछा मारिसक्यो। माछा यत्रो ठुलो छ, बाम माछा अझै एउटा पनि छ, त्यो पनि झुन्ड्याएन। दुईवटा माछा या ठुलो मरेर बसिरहेको रहेछ होइन, कुन चाहिँले विष हालेको थाहा भएन। जे होस् विष हालेर चाहिँ चिताङ पारिदिरहेको रहेछ। दुईवटा माछा चिताङ परेछ, गनाएर दङदङ भइरहेको छ उता लग माछा। या ठुलो माछा मरिरहेको छ होइन। राम्रो भएको भए त चट्ट पोलेर खानुहुन्थ्यो, मस्त मजा आउँथ्यो नि। कमलाजीको माछा फेरि यस्तो दामी हुन्छ नि, मा कसम कुनै कुनै माछा पनि त्यति टेस्ट हुँदैन, कमलाजी जस्तोको माछा बबाल हुन्छ। के गर्नु, हाम्रो ब्याड लक भनौँ या गुड लक भनौँ, माछा मरेको रहेछ। सो अब हामी घरतिर जाने हो, चट्ट लाएर मस्त मोला हजमोला। अब हामी घर जान लागेको, अघि घर जाने भन्न लागेको होइन, केटाहरू नजाने भन्न थाल्यो। माछा पोल्ने खाइयो, मस्त मोला तरिकाले रमाइलो गरियो। अब घर जान लागेको, कति 2 बजे जान लागेको, 6 भन्दा लागिसक्यो, 6 बजिसक्यो। अब चट्ट गएर घरमा सर्लक्क जाने हो। अनि
कति बज्यो? कति बज्यो?
6, साँच्चीकै 6 भन्दा लागिसक्यो। यता पछाडि मान्छेहरू रहेछ, तिनीहरू चाहिँ मस्त भेसे पेट फुटाएर बसिरहेको रहेछन्, किनकि तिनीहरू पिकनिक आएर रहेछ। हामीहरू भोकले खरिएर मर्न लागिसक्यौँ, कहिले घर पुग्नु र खाना पड्काउँ भइरह। सो खाजा पनि खाएको छैन, किनकि यहीँ नजिक माछा साछा मारेर बसेर हाम्रो टाइम धेरै नै वेस्ट भइसक्यो। अब घर जाने हो दौडेर, साइकल पनि छैन, दौडेर घर जाने हो। त्यही नजिक पुग्छु म, लगभग कति आधी घन्टा लाग्छ मलाई घर जान। केही छैन, मलाई बाल लाग्दैन, म दौडेर भए पनि घर जान्छु। भोकले मर्न लागिसकेँ, मलाई भोक लागेपछि कुद्न मन लाग्छ। गफै त हो नि, सोल्टी घन्टा जान्छ कुदेर। अगाडि दुई दुईवटा साइकल छ नि। आँप पनि यति धेरै छ नि, यति धेरै छ, मा कसम आँप देखेर साला ज्वरो फुट्छ होला क्या, त्यत्रो धेरै आँप छ। गाछी नै गाछी, गाछी नै गाछी, जताततै गाछी क्या, वाइल्डै छ गाछी चाहिँ होइन। सो अब हामी निस्किन लागिसक्यौँ। यो बुढाबुढीहरूको विश्वासमा दह्रो हिँडाइ पऱ्यो, चाक पनि धुट्टो भइसक्यो, उपारेको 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 धुट्टो भइसक्यो। स्कुल आइसक्यौँ, अब चट्ट यहाँबाट गएर घर जाने हो। सो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। Thanks for watching.